सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्नोत्तर सेट 9 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, बालबालिका सम्बन्धी ऐन 2075ले कति वर्ष उमेरलाई बालबालिका भनी प्रमाणित गरेको छ? अप्सन क 18 वर्ष उमेर नपुगेका, अप्सन ख 18 वर्ष माथि, अप्सन ग 16 वर्ष माथि र अप्सन घ 18 वर्षभन्दा कम। यसको सही उत्तर रहेको छ अप्सन क 18 वर्ष उमेर नपुगेको। प्रश्न नम्बर 2, केन्द्रीय बाल कल्याण समितिमा कतिजना रहने व्यवस्था रहेको छ? अप्सन क 20, अप्सन ख 21, अप्सन ग 22 र अप्सन घ 25। यसको सही उत्तर रहेको छ अप्सन ख 21। प्रश्न नम्बर 3, सामुदायिक सिकाइ केन्द्र कतिौँ आवधिक योजनादेखि कार्यान्वयनमा आएको हो? अप्सन क सातौँ, अप्सन ख आठौँ, अप्सन ग नवौँ र अप्सन घ दशौँ। यसको सही उत्तर रहेको छ अप्सन ख दशौँ। प्रश्न नम्बर 4, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित कार्यक्रम हो? अप्सन क युरोपियन युनियन, अप्सन ख जाइका, अप्सन ग युएसएआइडी र अप्सन घ विश्व बैंक। यसको सही उत्तर रहेको छ अप्सन ग युएसएआइडी। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार विद्यार्थी भन्नाले के जनाउँछ? अप्सन क औपचारिक शिक्षा लिने, अप्सन ख अनौपचारिक शिक्षा समेत लिने, अप्सन ग खुल्ला तथा वैकल्पिक सहायताका कार्यक्रममा शिक्षा हासिल गर्ने र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 6, अभिभावक पहिचान नभएका बालबालिकाको शिक्षाको व्यवस्था गर्ने जिम्मेवारी कसको हो? अप्सन क स्थानीय तह, अप्सन ख वडा समिति, अप्सन ग सामुदायिक सिकाइ केन्द्र र अप्सन घ शिक्षा विकास तथा समन्वय एकाइ। यसको सही उत्तर रहेको छ अप्सन क स्थानीय तह। प्रश्न नम्बर 7, गाउँ नगर शिक्षा समितिको बैठक कहिले र कति पटक बस्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 3 महिनामा कम्तीमा एक पटक, अप्सन ख 3 महिनामा कम्तीमा दुई पटक, अप्सन ग 2 महिनामा कम्तीमा एक पटक र अप्सन घ 2 महिनामा कम्तीमा एक पटक। यसको सही उत्तर रहेको छ अप्सन क 3 महिनामा कम्तीमा एक पटक। प्रश्न नम्बर 8, शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले के सम्झनु पर्दछ? अप्सन क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, अप्सन ख प्रारम्भिक बाल शिक्षादेखि कक्षा 7 सम्म, अप्सन ग प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म र अप्सन घ कक्षा 1 देखि 8 सम्म। यसको सही उत्तर रहेको छ अप्सन क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। प्रश्न नम्बर 9, प्रयत्न र भुल सिकाइको प्राथमिक नियममा कुन पर्दैन? अप्सन क प्रभावको नियम, अप्सन ख तत्परताको नियम, अप्सन ग मानसिक विन्यासको नियम र अप्सन घ अभ्यासको नियम। यसको सही उत्तर रहेको छ अप्सन ग मानसिक विन्यासको नियम। प्रश्न नम्बर 10, हाइजेनिक सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? अप्सन क हर्जबर्ग, अप्सन ख हर्लक, अप्सन ग गेर्गर र अप्सन घ चार्ल्स जुड। यसको सही उत्तर रहेको छ अप्सन क हर्जबर्ग। प्रश्न नम्बर 11, किशोर अवस्थाको सामाजिक रुचिमा कुन पर्दैन? अप्सन क यौन सम्बन्धी रुचि, अप्सन ख पहिरन सम्बन्धी रुचि, अप्सन ग रूप सम्बन्धी रुचि र अप्सन घ उपलब्धि सम्बन्धी रुचि। यसको सही उत्तर रहेको छ अप्सन क यौन सम्बन्धी रुचि। प्रश्न नम्बर 12, दमनात्मक सामाजिकीकरण कुन हो? अप्सन क दोहोरो सञ्चार, अप्सन ख स्वतन्त्रता केन्द्रित, अप्सन ग एकहोरो सञ्चार र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग एकहोरो सञ्चार। प्रश्न नम्बर 13, आफूले आफैलाई व्यवस्थापन गर्नुलाई के भनिन्छ? अप्सन क स्व सिकाइ, अप्सन ख स्व असंलग्नता, अप्सन ग समय व्यवस्थापन र अप्सन घ स्व व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन घ स्व व्यवस्थापन। प्रश्न नम्बर 14, विद्यालय सुधार योजना सर्वप्रथम कतिवटा जिल्लामा परीक्षण गरेको थियो? अप्सन क 10वटा, अप्सन ख 12, अप्सन ग 14वटा र अप्सन घ 20। यसको सही उत्तर रहेको छ अप्सन ख 12वटा। प्रश्न नम्बर 15, शिक्षक तालिमको महत्त्व कुन हो? अप्सन क सुमधुर सम्बन्ध कायम गर्न, अप्सन ख शैक्षिक योजना निर्माण गर्न, अप्सन ग शैक्षिक सामग्री निर्माण गरी प्रयोग गर्न र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षक प्रशिक्षण तथा तालिम कुन योजनादेखि जोड दिएको पाइन्छ? अप्सन क पहिलो, अप्सन ख दोस्रो, अप्सन ग तेर्सो र अप्सन घ पाँचौं। यसको सही उत्तर रहेको छ अप्सन क पहिलो। प्रश्न नम्बर 17, आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्न यो कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख प्राविधिक पहुँच र गुणस्तर अभिवृद्धि, अप्सन ग सिकारु सम्बन्धी ज्ञान र अप्सन घ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। प्रश्न नम्बर 18, समय व्यवस्थापनका आधारभूत पक्षमा के के पर्दछन्? अप्सन क लक्ष्य उद्देश्यमा स्पष्टता, अप्सन ख व्यवस्थापकीय सतर्कता, अप्सन ग उपयोगी कार्यको ज्ञान र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 19, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा कतिजना सदस्य हुने व्यवस्था रहेको छ? अप्सन क 23 जना, अप्सन ख 9 जना, अप्सन ग 12 जना र अप्सन घ 16 जना। यसको सही उत्तर रहेको छ अप्सन ख 9 जना। प्रश्न नम्बर 20, शैक्षिक निर्णयको कार्यान्वयनका लागि मार्गनिर्देशन गर्ने दस्तावेजलाई के भनिन्छ? अप्सन क राष्ट्रिय नीति, अप्सन ख परराष्ट्र नीति, अप्सन ग शिक्षा नीति र अप्सन घ शिक्षा प्रतिवेदन। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षा नीति। प्रश्न नम्बर 21, कुनै विषय वा पाठको सिकाइ पश्चात निश्चित रूपमा कितान गरिएको ज्ञान वा सिपहरू प्राप्त गर्न सक्ने गरी तयार पारेको उद्देश्यलाई के भनिन्छ? अप्सन क सक्षमता, अप्सन ख विशिष्ट उद्देश्य, अप्सन ग साधारण उद्देश्य र अप्सन घ सिकाइ उपलब्धि। यसको सही उत्तर रहेको छ अप्सन ख विशिष्ट उद्देश्य। प्रश्न नम्बर 22, पाठ्यक्रम निर्माण र विकासको पहिलो चरण कुन हो? अप्सन क विषय सूची, अप्सन ख मूल्याङ्कन, अप्सन ग सिकाइ अनुभव र अप्सन घ आवश्यकता पहिचान। यसको सही उत्तर रहेको छ अप्सन घ आवश्यकता पहिचान। प्रश्न नम्बर 23, पाठ्यक्रम निर्माणका आवश्यक पक्षहरूलाई मिलाएर सङ्गठित गर्नुलाई के भनिन्छ? अप्सन क पाठ्यक्रमको ढाँचा, अप्सन ख पाठ्यक्रमको मूल्याङ्कन, अप्सन ग पाठ्यक्रमको समीक्षा र अप्सन घ पाठ्यक्रमको समायोजन। यसको सही उत्तर रहेको छ अप्सन क पाठ्यक्रमको ढाँचा। प्रश्न नम्बर 24, सर्वप्रथम कसले शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? अप्सन क निकोल्स, अप्सन ख टेलर, अप्सन ग स्किलबेक, अप्सन घ डिबे। यसको सही उत्तर रहेको छ अप्सन क निकोल्स। प्रश्न नम्बर 25, विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 अनुसार प्राविधिक उपसमितिमा प्रतिनिधित्व नगर्ने तलका मध्ये कुन हो? अप्सन क शिक्षा समितिले मनोनित गरेको विज्ञ, अप्सन ख छिमेकी विद्यालयको महिला शिक्षक, अप्सन ग प्रधानाध्यापक र अप्सन घ परले तोकेको शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन ग प्रधानाध्यापक।
प्रश्न नम्बर 26, नागरिक प्रपत्रको प्रयोगले केलाई सुनिश्चित गर्दछ? अप्सन क गुनासो व्यवस्थापन, अप्सन ख सूचना प्रवाहबाट सुशासन, अप्सन ग अभिलेख व्यवस्थापन र अप्सन घ सामाजिक नेतृत्वको विकास। यसको सही उत्तर रहेको छ अप्सन ख सूचना प्रवाहबाट सुशासन। प्रश्न नम्बर 27, शैक्षिक नेतृत्वमा कुन नैतिक मूल्य आवश्यक पर्दछ? अप्सन क उत्तरदायित्व, अप्सन ख न्यायप्रिय, अप्सन ग संवेदनशीलता र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 28, विद्यालय अभिलेखको साधनमा कुन पर्दैन? अप्सन क पत्र पत्रिका, अप्सन ख रजिस्टर, अप्सन ग डायरी र अप्सन घ कम्प्युटर। यसको सही उत्तर रहेको छ अप्सन क पत्र पत्रिका। प्रश्न नम्बर 29, विद्यालयमा कार्यमूलक अनुसन्धान मुख्यतया कोद्वारा हुने गर्दछ? अप्सन क विद्यार्थीहरू, अप्सन ख विषय विज्ञहरू, अप्सन ग विषय शिक्षकहरू, अप्सन घ अभिभावक र सङ्घ संस्थाका प्रतिनिधिहरू। यसको सही उत्तर रहेको छ अप्सन ग विषय शिक्षकहरू। प्रश्न नम्बर 30, अभ्यासलाई सुधार गर्ने वा तत्काल समाधान गर्ने उद्देश्यले कार्यक्षेत्रमा गरिने अनुसन्धान कुन हो? अप्सन क सामाजिक अनुसन्धान, अप्सन ख कार्यमूलक अनुसन्धान, अप्सन ग आधारभूत अनुसन्धान र अप्सन घ प्रायोगिक अनुसन्धान। यसको सही उत्तर रहेको छ अप्सन ख कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 31, शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अनुसन्धान कुन हो? अप्सन क खोजमूलक अनुसन्धान, अप्सन ख आधारभूत अनुसन्धान, अप्सन ग कार्यमूलक अनुसन्धान र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 32, शैक्षिक सत्रको अन्तमा गरिने मूल्याङ्कनलाई के भनिन्छ? अप्सन क निर्णयात्मक मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग निदानात्मक मूल्याङ्कन र अप्सन घ स्थान निर्धारण मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 मा रहेको छ, मापन भन्नाले सामान्यतया केलाई जनाउँछ? अप्सन क मूल्यको बारेमा निर्णय लिनु, अप्सन ख लेखाजोखा गर्नु, अप्सन ग स्तर निर्धारण गर्नु, अप्सन घ अङ्कन गर्नु। यसको सही उत्तर रहेको छ अप्सन घ अङ्कन गर्नु। प्रश्न नम्बर 34, निदानात्मक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? अप्सन क विद्यार्थीको कमी कमजोरी पत्ता लगाउनु, अप्सन ख माथिल्लो कक्षामा चढाउनु, अप्सन ग शिक्षण गर्दा सिकाइको कठिनाई पत्ता लगाउनु र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ शिक्षण गर्दा सिकाइको कठिनाई पत्ता लगाउनु। प्रश्न नम्बर 35, तलका मध्ये कुन निर्णयात्मक मूल्याङ्कनको साधन हो? अप्सन क एकाइ परीक्षा, अप्सन ख त्रैमासिक परीक्षा, अप्सन ग अन्तिम परीक्षा र अप्सन घ गृह कार्य। यसको सही उत्तर रहेको छ अप्सन ग अन्तिम परीक्षा। प्रश्न नम्बर 36, खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये छुट्टा छुट्टै प्रतिस्पर्धाका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन क 55%, अप्सन ख 60%, अप्सन ग 50% र अप्सन घ 45%। यसको सही उत्तर रहेको छ अप्सन घ 45%। प्रश्न नम्बर 37, शिक्षण विधि चयन गर्दा ध्यान दिनुपर्ने पक्ष कुन हो? अप्सन क विषयवस्तुको स्वरूप, अप्सन ख समय, अप्सन ग शिक्षण सिकाइ वातावरण र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिको सबै। प्रश्न नम्बर 38, शिक्षक केन्द्रित विधिसँग नजिकको शिक्षण विधि कुन हो? अप्सन क व्याख्यान विधि, अप्सन ख प्रदर्शन विधि, अप्सन ग छलफल विधि, अप्सन घ प्रश्नोत्तर विधि। यसको सही उत्तर रहेको छ अप्सन क व्याख्यान विधि। प्रश्न नम्बर 39, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम समग्रमा कुन ढाँचामा आधारित रहेको छ? अप्सन क बहुविषयक ढाँचा, अप्सन ख अन्तर्विषय ढाँचा, अप्सन ग बहुविषयक र अन्तर्विषयक ढाँचा र अप्सन घ निश्चित ढाँचा। यसको सही उत्तर रहेको छ अप्सन क बहुविषयक ढाँचा। प्रश्न नम्बर 40, प्रवेश परीक्षालाई कस्तो मूल्याङ्कनको रूपमा लिन सकिन्छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, अप्सन ख निर्माणात्मक मूल्याङ्कन, अप्सन ग ज्ञानात्मक मूल्याङ्कन र अप्सन घ वस्तुगत मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन क स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 41, नेपालको पहिलो साइबर क्याफे कुन हो? अप्सन क अन्नपूर्ण साइबर क्याफे, अप्सन ख गोल्डन साइबर क्याफे, अप्सन ग सगरमाथा साइबर क्याफे र अप्सन घ नेपाल साइबर क्याफे। यसको सही उत्तर रहेको छ अप्सन घ सगरमाथा साइबर क्याफे। प्रश्न नम्बर 42, विश्वको पहिलो सफल इलेक्ट्रोनिक कम्प्युटर तलका मध्ये कुन हो? अप्सन क पाराम, अप्सन ख पास्कलिन, अप्सन ग क्रे आई र अप्सन घ ENLAC। यसको सही उत्तर रहेको छ अप्सन घ ENLAC। प्रश्न नम्बर 43, इन्टरनेटको प्रारम्भिक स्वरूपमा देखा परेको पहिलो कम्प्युटर भाइरस कुन हो? अप्सन क बुट सेक्टर भाइरस, अप्सन ग मालवेयर, अप्सन ग क्रिपर भाइरस र अप्सन घ फाइल इन्फेक्सन भाइरस। यसको सही उत्तर रहेको छ अप्सन ग क्रिपर भाइरस। प्रश्न नम्बर 44, यदि USRS शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा देशको नाम बन्छ भने सुरुमा कुन अक्षर रहन्छ? अप्सन क आर, अप्सन ख you, option ग एस र अप्सन घ एच। यसको सही उत्तर रहेको छ अप्सन क आर। प्रश्न नम्बर 45, 16%लाई भिन्दामा लैजाँदा कति हुन्छ? अप्सन क 10/4, अप्सन ख 4/25, अप्सन ग 5/32 र अप्सन घ 7/35। यसको सही उत्तर रहेको छ अप्सन ख 4/25। प्रश्न नम्बर 46, तल दिए अनुसार खाली स्थानमा कुन विकल्प सही हुन्छ? मेट्रिक्स दिएको छ 3 5 6 6 8 7 8 4 what. Option क 6, अप्सन ख 3, अप्सन ग 8 र अप्सन घ 7। यसको सही उत्तर रहेको छ अप्सन क 6। प्रश्न नम्बर 47, वार्षिक कार्यपत्र वा वार्षिक कार्यतालिकाको सन्दर्भमा कुन भनाइ गलत छ? अप्सन क वार्षिक रोडम्याप हो, अप्सन ख विद्यालयको ऐना हो, अप्सन ग वार्षिक योजना र अप्सन घ विद्यालयको त्रिकोण। यसको सही उत्तर रहेको छ अप्सन घ विद्यालयको त्रिकोण। प्रश्न नम्बर 48, वार्षिक कार्यपत्र निर्माणको मुख्य भूमिका कसको हो? अप्सन क पर, अप्सन ख शिक्षक, अप्सन ग विद्यालय व्यवस्थापन समिति र अप्सन घ शिक्षा शाखा। यसको सही उत्तर रहेको छ अप्सन क पर। प्रश्न नम्बर 49, प्रश्न नम्बर 49 रहेको छ, वार्षिक कार्यपत्र कसले स्वीकृत गर्दछ? अप्सन क अभिभावक सङ्घ, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग वडा समिति र अप्सन घ स्टाफ बैठक। यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 50, दैनिक पाठयोजनाको विशिष्ट उद्देश्य कस्तो हुनु हुँदैन? अप्सन क स्पष्ट मापन गर्न सकिने, अप्सन ख विशिष्ट स्वभावको, अप्सन ग तत्काल पुरा गर्न सकिने र अप्सन घ धेरै समयको अन्तरालमा मात्र प्राप्त गर्न सकिने। यसको सही उत्तर रहेको छ अप्सन घ धेरै समयको अन्तरालमा मात्र प्राप्त गर्न सकिने। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकेको।